नमस्ते, welcome back to my channel. म फेरि पनि हजुरहरूलाई रातिको सर्ट ब्लग लिएर आइसकेको छु। किटेनी भन्ने ठाउँमा आएको छु, यहाँनिर अर्जुन अङ्कलकोमा। किन आएँ भन्दाखेरि साथीहरू, यहाँनिर एआई गर्न आएको। अङ्कलले पनि आपतकालीन अवस्थामा फोन गर्नु, अघि मलाई चाहिँ जस्ट 6:30को आसपासमा मात्रै फोन गर्नुभयो कि, किनकि म चाहिँ आज झापा गएको थिएँ। झापाबाट चाहिँ प्युरेमा चाहिँ त्यहाँनिर काम परेको थियो सुँगुरलाई उपचार गर्न, उतै बस्ने भन्ने प्लान थियो त त्यहाँ अब बस्ने भन्ने त्यहाँनिरबाट अङ्कलले कलाउनु भयो, यस्तो यस्तो अब गाईलाई यही गर्नुपर्ने भन्नुभयो। फेरि अब चाहिँ फेरि उतै बसौँ भने नहुने, फेरि अब आउनै पऱ्यो भनेर चाहिँ अहिले चाहिँ यहाँनिर आएर चाहिँ अर्जुन गुरुङ अङ्कलकोमा आएर चाहिँ मैले एआई पनि गरिसकेको छु। अब म किनकि खाना पनि अर्जुन गुरुङ अङ्कलकैमा खान्छु होला, किनकि अब म फेरि अहिले यति राति कोठामा गएर कति बेला बनाएर खानु यार गाइज। यस्तै छ पशु प्रविधिको लाइफ, हेर्न सक्नुहुन्छ। मेरो बाइक पनि ल्याएको छु। के गर्नु गाइज, अब आफ्नो लाइफ भन्ने हुँदैन के यार। कति बेला आफूले अब प्लान गरेको हुन्छ, ल म चाहिँ यता जान्छु ऊ गर्छु भनेर, फेरि चाहिँ झ्याप्ट कलाइदियो सर यहाँ चाहिँ आउनै पऱ्यो भन्छन्। इमर्जेन्सी भयो भने त जानु पऱ्यो इमर्जेन्सीमा त। त्यही कारण ल गाइज, हजुरहरूको लाइफ यस्तै छ भने अवश्य पनि सेयर गर्न सक्नुहुन्छ पशु प्रविधिको लाइफ भन्दै। यदि हजुरहरूलाई यो रातिको सर्ट ब्लग मन पऱ्यो भने अवश्य पनि सेयर गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो अर्जुन गुरुङ अङ्कलकोमा, यो चाहिँ माथि अर्को अङ्कलको घर हो चाहिँ साथीहरू। ल अहिले किटेनीबाट म हजुरहरूसँग बिदा माग्छु भन्दै अब म भात खान लागेँ है गाइज। हजुरहरूले त भात खाइसक्नुभयो होला 8 बजेसम्म त, कोही यदि भोकै हुनुहुन्छ भने भन्न सक्नुहुन्छ। अहिलेलाई यति नै ल गाइज भन्दै हजुरहरूसँग बिदा मागेँ ल।